अमेरिका, मेक्सिको र क्यानाडामा जारी विश्वकपको 23औं संस्करणमा यसपटक सबैभन्दा आश्चर्यमय टोलीको रूपमा केप भर्डेले आफूलाई उभ्याउन सफल भएको छ। विश्वकप फुटबलको महाकुम्भमा पहिलो पटक उत्रदा नै केप भर्डेले ऐतिहासिक कीर्तिमान कायम गर्दै नकआउट चरणको यात्रा सुरक्षित गर्न सफल भएको छ। विश्वकप समूह एचको अन्तिम खेलमा शनिबार बिहान केप भर्डेले एसियाली टोली साउदी अरेबियासँग बराबरी खेल्दै कुल 3 अङ्क बटुलेर अन्तिम 32मा पाइला राखेको हो। समूह एचको खेलमा स्पेन पहिलो स्थानमा रहँदा केप भर्डे 3 खेलमा नै बराबरी खेलेर नकआउट चरणमा पाइला पक्का बनाएको हो। केप भर्डेले समूहको यस अघिको दुई खेलमा विश्वकप फुटबलका दुई पूर्व विजेता स्पेन र उरुग्वेलाई सनसनीपूर्ण प्रदर्शन गर्दै बराबरीमा रोकेको थियो। समूह एचमा स्पेनले 7 अङ्क बटुल्दा 7 अङ्क बटुल्दै स्पेन समूह विजेता बन्दा केप भर्डेको खातामा 3 अङ्क रह्यो। शनिबार बिहान खेलिएको अर्को खेलमा स्पेनसँग 1-0ले पराजित भएपछि उरुग्वे भने समूह चरणबाटै घर फर्किएको छ। ब्लू शार्क उपनामले परिचित केप भर्डेले दुई पटकको विजेता उरुग्वे र 2034को विश्वकप फुटबलको आयोजक साउदी अरेबिया भन्दा माथि रहेर अघिल्लो चरणको यात्रा गर्नुलाई आश्चर्यमय मानिएको छ। अब केप भर्डेले जुलाई 3मा शुक्रबार मियामी स्टेडियममा अन्तिम 32मा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको सामना गर्नेछ। साउदी अरेबियासँगको खेलमा केप भर्डेले गोल गर्ने सम्भावना बढी देखिन्थ्यो। विली सेमोडोको प्रहार खतरनाक थियो, तर उनी विफल पारिए र साउदी अरेबियाका डिफेन्डर हसन अल ताम्बाख्ती अन्य खेलाडीहरू नभएको अवस्थामा भुइँमा ढलेका थिए। उनले आधा घण्टा खेल सकेपछि स्ट्रेचरमा मैदान बाहिर निकाल्नु परेको थियो। खेल 15 मिनट बाँकी रहँदा साउदी अरेबियाका गोलकिपर मोहम्मद अल ओबैसले गोलको लागि स्पष्ट रूपमा दौडिरहेका लारोस डुआर्टेको प्रहारलाई विफल पार्दै आफ्नो टोलीको आशा जीवित राखेका थिए। तर अन्त्यमा केप भर्डेले एक हप्ताभन्दा कम समयमा अर्जेन्टिनासँग अर्को एक अविस्मरणीय खेलका लागि आफूलाई योग्य साबित गराएरै छाड्यो। केप भर्डे विश्वकपको डेब्यूमा समूह चरणमा अपराजित रहने तेस्रो अफ्रिकी राष्ट्र बन्न पनि सफल भएको छ। यस्तै यही समूहको अर्को खेलमा एलेक्स बायनाको एक मात्र गोल सहयोगमा उरुग्वेलाई 1-0ले पराजित गर्दै स्पेन शीर्ष स्थानमा रह्यो। उरुग्वेलाई हराउन स्पेनका लागि एउटा गोल नै पर्याप्त बन्दा समूह चरणको खेलमा स्पेनले एक गोल पनि खाएन। दुई पूर्व विजेता बीचको यो खेल उरुग्वेका लागि गरैया बरको अवस्थामा थियो। उरुग्वेका लागि नकआउट चरणको यात्राका लागि खेल जित्नै पर्ने दबाव थियो। स्पेनसँग अति महँगो हार बेहोरेको उरुग्वे मात्र 2 अङ्क जोड्न सक्दा समूह चरणबाट नै घर फर्कन बाध्य भयो। मेक्सिको ग्वाडालाजारमा भएको यी दुई टोली बीचको खेलमा स्पेनका लागि एलेक्स बायनाले मार्कोस लेरेन्टेको पासमा 42औं मिनेटमा गोल गर्न सफल भएका थिए। सोही गोल नै स्पेनको जितको लागि निर्णायक बन्यो। खेलको दोस्रो हाफमा उरुग्वेले खेलमा फर्कने निकै मेहनत गरेको थियो, तर फेरान टोरेसले खेलको 86औं मिनेटमा गरेको अति उत्कृष्ट प्रहार बारमा लागेर बाहिरिएपछि उरुग्वेको भाग्य कमजोर साबित भयो।